नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ जुन हाम्रो विन नेपाल लघु वित्तीय संस्था लिमिटेडले चाहिँ जुन एफपिओ निष्कासन गरेको थियो सो कम्पनीको चाहिँ आज अन्तिम दिन रहेको छ र हिजोसम्म बेलुकाको डाटा अनुसार चाहिँ यो कम्पनीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परिसकेको छ र यसमा कतिजना लगानीकर्ताहरूलाई चाहिँ एफपिओ चाहिँ पर्न सक्नेछ सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ र यसको बाँडफाँड कहिलेसम्म हुन सक्ला सोको बारेमा नि कुरा गर्नेछौँ भने त्यसको साथसाथमा चाहिँ हाम्रो जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ कारोबार चाहिँ हुन सकिरहेको थिएन सोको बारेमा चाहिँ आज कति बजेदेखि चाहिँ यसको कारोबार हुनेछ सोको बारेमा भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ सुरुमा हाम्रो जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ बिहिबार नै हाम्रो चाहिँ नेप्सेमा लिस्टेड भए तापनि यो कम्पनीको चाहिँ कारोबार चाहिँ सोमबार रहेको थियो र सोमबार चाहिँ यसको कारोबार हुन सकेन। सोमबार किन कारोबार भएन भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो। विशेष गरी चाहिँ सोमबार चाहिँ यो कम्पनीको जुन स्पेसल प्री ओपन सेसन भन्ने हुन्छ सोमा चाहिँ यसको म्याचिङ हुन नसक्दाखेरि चाहिँ सो दिन चाहिँ त्यसको कारोबार हुन नसकेको र सो स्पेसल जुन स्पेसल प्री ओपन सेसन हुन्छ सो चाहिँ 10:30 बजेदेखि तपाईँको 10:45 बजेसम्म हुनसक्छ र सो समयमा चाहिँ लगानीकर्ताहरूले चाहिँ म्याचिङको लागि चाहिँ कारोबार सुरु हुनु अघि बजारको मूल्य निर्धारण गर्नको लागि चाहिँ विशेष समय छुट्याइएको हुनेछ र सोमा चाहिँ लगानीकर्ताहरूले चाहिँ म्याचिङको लागि चाहिँ जुन सेयर राखिएको हुन्छ र सो सेयरको चाहिँ तपाईँको खरिद तथा बिक्री गर्नेले सो समयमा चाहिँ तपाईँको 11:45 पछि चाहिँ सोमा चाहिँ कारोबार गर्न सक्नेछन् र जुन 10:30 बजेदेखि 10:45 बजेसम्म जुन आइपिओ निष्कासन गर्ने कम्पनीको लागि भनेर विशेष गरी चाहिँ जुन स्पेसल प्री सेसन चाहिँ राखिएको हुन्छ सोमा चाहिँ म्याचिङ हुन सकेन। म्याचिङ हुन नसकेको कारणले गर्दाखेरि चाहिँ सो दिन चाहिँ सो कम्पनीको चाहिँ कारोबार हुन नसकेको हो भने चाहिँ फाइनल्ली चाहिँ आज कारोबार हुनेछ। त्यसको निम्ति तपाईँले कुनै चिन्ता लिनु पर्दैन, किनकि आज पनि so special pre open session आज पनि रहनेछ। विशेष गरी 10:30 बजेदेखि 10:45 बजेसम्म चाहिँ हुनेछ। जुन चाहिँ स्पेसल प्री ओपन सेसनमा चाहिँ जुन नियमित सेयर कारोबार हुनु अघि चाहिँ बजारको चाहिँ जुन मूल्य निर्धारण गर्ने गरिन्छ र सो मूल्य निर्धारणमा चाहिँ किन्ने र बेच्ने बिचमा चाहिँ अर्डरहरू चाहिँ राख्ने सकिन्छन्। सो अर्डरहरूलाई चाहिँ ठ्याक्कै 10:45 बजेपछि चाहिँ कारोबारमा जानेछ र सो समयमा चाहिँ म्याचिङ हुनेछ। र यस कम्पनीले जुन ओपनिङ रेन्ज राखेको छ, ओपनिङ रेन्जमा चाहिँ तपाईँको 1000 रुपियाँ 80 रहेको छ। 1000 रुपियाँ 80देखि यसको 302 रुपियाँसम्म चाहिँ ओपनिङ रेन्ज रहेको छ र सो ओपनिङ रेन्जमा चाहिँ क्रेता तथा विक्रेताहरूले चाहिँ अर्डर चाहिँ प्लेस गर्नेछन् सो स्पेसल प्री ओपन सेसनमा र त्यसमा चाहिँ म्याचिङ भएपछि चाहिँ सोहीको आधारमा चाहिँ कारोबार चाहिँ हुने गर्थ्यो र हिजो चाहिँ हुन सकेन र आज चाहिँ तपाईँको हुन सक्ने सम्भावना एकदम धेरै नै रहेको छ, किनकि विशेष गरी चाहिँ यस्तो कामहरू चाहिँ ब्रोकरहरूले चाहिँ गर्ने गर्दछन्। ब्रोकरहरूले चाहिँ आफ्नो कम्पनीको चाहिँ कुनै सेयरलाई चाहिँ यसरी चाहिँ उनीहरूले चाहिँ कारोबारमा चाहिँ ल्याउने गर्दछन्। विशेष गरी चाहिँ हिजो चाहिँ हुन सकेन र आज चाहिँ यसको कारोबार हुनेछ। त्यसको निम्ति तपाईँले चिन्ता लिनुपर्ने चाहिँ कुनै आवश्यकता छैन। आज यो कम्पनीको चाहिँ तपाईँको 100 रुपियाँ 80देखि 302 रुपियाँसम्म ओपनिङ रेन्ज राखेको छ र सोमा चाहिँ कारोबार भएपछि तपाईँको पछि 10%को सर्किट लागेको खण्डमा चाहिँ सोको मूल्य चाहिँ बढेर 332 रुपियाँ हुनेछ। र यो कम्पनीको चाहिँ Nepal micro insurance company limited चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स सेक्टरकै कम्पनी भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा नि यसको मूल्य चाहिँ सोही अनुसार चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ एकदम अत्याधिक मात्रामा चाहिँ धेरै रहेको छ। हामीले न्यूनतम पनि यसको मूल्य चाहिँ प्रति किता चाहिँ तपाईँको 1500 रुपियाँदेखि 2000 रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ अत्याधिक मात्रामा चाहिँ भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओलाई चाहिँ जति मात्रामा चाहिँ होल्ड गर्न सक्नुहुनेछ, त्यति नै यो कम्पनीको चाहिँ बजारमा चाहिँ मूल्य बढ्न सक्ने सम्भावना चाहिँ एकदम तीव्र मात्रामा रहेको छ। किनकि यो कम्पनीको बजारमा चाहिँ तपाईँको यसले 22,50,000 जुन पब्लिकको लिस्टेड सेयर रहेको छ त्यसमा चाहिँ करिब 18,45,000 जुन सर्वसाधारणको र त्यसै गरी फरेन इम्प्लोइको 2,25,000 दुईटै मिलाउँदाखेरि करिब 20,70,000 किता चाहिँ हाम्रो बजारमा चाहिँ लिस्टेड हुने रहनेछ र सो लिस्टेड भएको सेयर चाहिँ तपाईँको चाहिँ कारोबारको निम्ति आउनेछ। त्यस कारणले गर्दाखेरि हामीले करिब 20 लाख किता भएको सेयरलाई चाहिँ लो क्यापकै कम्पनी अन्तर्गत चाहिँ राख्न सक्दछौँ, जसको कारणले चाहिँ यसमा चाहिँ डिमान्ड चाहिँ एकदम हाई आएर सप्लाई थोरै आएर यसको मूल्य चाहिँ अत्याधिक मात्रामा माथि जान सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओलाई जति समयसम्म चाहिँ होल्ड गर्नुहुनेछ त्यति नै चाहिँ यसको मूल्य चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आजको कारोबार चाहिँ कस्तो रहला अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला र तपाईँको चाहिँ यो कम्पनीको चाहिँ आइपिओको चाहिँ मूल्य कति पुग्न सक्ला अवश्य कमेन्ट गर्नुहोला। साथीहरू, अब त्यसै गरी हामी लागौँ दोस्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ जुन एफपिओ निष्कासन गरेको थियो, यस कम्पनीले चाहिँ सर्वसाधारणबीच करिब चैत्र 21 गतेदेखि 26 गतेसम्म चाहिँ एफपिओ निष्कासन गरेको थियो भने आज यो कम्पनीको चाहिँ अन्तिम मिति रहेको छ र यस कम्पनीले चाहिँ करिब 51,29,000 रुपियाँ मूल्य बराबरको मात्र रु 100 रुपियाँ अङ्कित दरमा करिब 51,295 किता चाहिँ एफपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट रहेको छ र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ र यसको सेकेन्डरी मार्केटमा चाहिँ अलरेडी लिस्टेड भएको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसमा सेकेन्डरी मार्केटबाट चाहिँ लगानीकर्ताहरूले चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट लिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ र यस कम्पनीको चाहिँ आज अन्तिम दिन रहेको छ र हिजोसम्मको डाटाको कुरा गर्ने हो भने चाहिँ हिजो बेलुकाको 5 बजेसम्मको डाटा अनुसार चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। कुल यो कम्पनीमा कति आवेदन पर्यो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ हिजो बेलुका 5 बजेसम्म करिब 16,93,859 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। करिब 16,93,859 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने करिब 2,91,250 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। र यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको जुन यस एफपिओमा चाहिँ करिब 391 गुणाभन्दा चाहिँ बढी आवेदन परिसकेको छ। अर्थात् 391 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ र यो कम्पनीको एफपिओ अत्याधिक थोरै लगानीकर्ताहरूलाई मात्र पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ भाग्यकै भर पर्नुपर्ने चाहिँ स्थिति चाहिँ आएको छ। किनकि यो विशेष गरी चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी र सोमाथि पनि यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको कारणले गर्दाखेरि थोरै मात्र यो कम्पनीको चाहिँ लगानी रहेको छ। र यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कुरा गर्ने हो भने चाहिँ एक किताको करिब 2726 रुपियाँमा चाहिँ कारोबार भएको चाहिँ हामी हेर्न सक्दछौँ। हिजोको बजारको कारोबार हेर्ने हो भने चाहिँ करिब एक किताको 2726 रुपियाँमा चाहिँ कारोबार भएको छ। यदि कुनै लगानीकर्ताले चाहिँ यो कम्पनीको चाहिँ यदि 10 किताको सेयर हात पार्नु भएको खण्डमा चाहिँ सजिलै चाहिँ उहाँले चाहिँ 27,000 रुपियाँ चाहिँ 10 किताको कमाउन सक्ने सम्भावना रहेको छ। 1,000 रुपियाँको लगानी गरेर चाहिँ 27,000 रुपियाँसम्म कमाउन सक्ने चाहिँ एउटा सुनौलो अवसर चाहिँ हामीमा आएको छ र यो लगानीले यो अवसरलाई चाहिँ अवश्य मात्रामा चाहिँ उपयोग गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडमा जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको एफपिओ पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले जम्मा 51,295 किता चाहिँ निष्कासन गरेको हुनाले र यो कम्पनीमा मागभन्दा अत्याधिक मात्रामा धेरै परिसकेको कारणले गर्दा गोला प्रथाद्वारा चाहिँ यो कम्पनीको चाहिँ एफपिओ बाँडफाँड गर्दाखेरि मात्र 5,129 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ भने त्यसैमा थप 5 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको 11 किता पनि पर्न सक्ने सम्भावना रहेको छ। 5,129 जना लगानीकर्तालाई मात्र चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ पर्न सक्नेछ 10 किता भने त्यसै गरी 5 जनालाई चाहिँ 11 किता पर्नेछ। र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ तपाईँले अहिलेसम्म पनि आवेदन दिनुभएको छैन भने चाहिँ अनिवार्य रूपमा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुहोला। यदि तपाईँ फरेनमा हुनुहुन्छ वा नेपालमा हुनुहुन्छ वा तपाईँ यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने पनि तपाईँले यो कम्पनीमा चाहिँ आरामले आवेदन दिन सक्नुहुनेछ। तपाईँको खातामा यदि 1000 रुपियाँ रहेको छ र आसपास चार्ज 5 रुपियाँ पनि समेत जोडेर 1005 रुपियाँ रहेको छ भने तपाईँले यो कम्पनीमा चाहिँ अवश्य आवेदन दिनुहोला। र यसमा चाहिँ जो जो लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ उहाँहरूलाई चाहिँ परोस् भन्ने हाम्रो तर्फबाट एकदम शुभकामना रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ एफपिओ कहिले बाँडफाँड हुन सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आज अन्तिम मिति रहेको छ है। आज बेलुका 26 गते, आज बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीमा मेरो सेयरबाट चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ भने बेलुका 6 बजेको डाटा अनुसार चाहिँ यो कम्पनीको चाहिँ भेरिफाई हुनेछ र यो कम्पनीको चाहिँ बाँडफाँड चाहिँ यो हप्ता हुन सक्ने सम्भावना एकदम न्यून रहेको छ। यो हप्ता चाहिँ यो कम्पनीको एफपिओ बाँडफाँड हुँदैन। आउने हप्ताको चाहिँ सोमबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ एफपिओ बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ। त्यस कारणले गर्दाखेरि जो जो लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओ भर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।